गरेर नयाँ लगानीकर्ता साथीहरू र साना लगानीकर्ता साथीहरूमा एउटा सबैभन्दा ठुलो समस्या म के देखिरहेको छु भने उहाँहरूले आफूलाई लगानीकर्ता हो कि कारोबारी हो छुट्याउन सक्नुभएको छैन। को लगानीकर्ता हो, को कारोबारी हो प्रष्टसँग नछुटिकन के उद्देश्यले लगानी गरिएको हो आफू प्रष्ट नभइकन नाफा कमाउनलाई मुस्किल छ। को लगानीकर्ता हो? लगानीकर्ता त्यो हो जसले लगानी गरेको कम्पनीले कमसेकम 6-8 महिना, वर्ष 2 वर्ष पालेर के कति प्रतिफल दिन्छ, प्रतिफल कम्पनीको वित्तीय अवस्था हेरेर लगानी गरिन्छ भने त्यस्तो लगानीले दीर्घकालमा प्रतिफल राम्रो दिन्छ। सर्ट टर्मको लागि छोटो समयमा गरिएको लगानीमा वित्तीय विवरणहरू, वित्तीय सूचकाङ्कहरूको अध्ययन कम गरिन्छ र अल्पकालमा पुँजीगत लाभ लिने हिसाबले लगानी गरिन्छ। विशेष गरेर नयाँ लगानीकर्ताले पुँजीगत लाभ खाने हिसाबले मात्रै लगानी गरियो भने लगानीबाट उच्चतम प्रतिफल प्राप्त गर्न सकिँदैन। मैले तपाईहरूलाई सरस्वती केही कुराहरूमा जानकारी दिन चाहन्छु। तपाई लगानीकर्ता हो भने तपाईले बजारको सानोतिनो उतार चढावलाई मतलब गर्नु हुँदैन। 2-4%ले तपाईले किनेको कम्पनी 2-4% बढ्दैखेरि तपाईले नाफा बुक गर्नुभयो र 2-4% झर्दैखेरि तपाईले स्टप लस गरेर बजारबाट निस्किनु भयो भने तपाईहरूले उच्चतम नाफा लिन सक्नुहुन्न। तपाईहरूले बजारमा भइरहने सानातिना उतार चढावहरूलाई नजरअन्दाज गर्नुपर्छ। तपाईले किनेको कम्पनी केही दिनभित्रमा 2-4%, 5%, 10%, 15% सम्म घटे पनि सक्नुहुन्छ भने घटेका कम्पनीहरूलाई एभरेज गर्ने प्रयास गर्नुहोस्। तपाईसँग पर्याप्त रकम छैन एभरेज गर्ने भने कम्पनीहरू होल्ड गरेर बस्नुहोस्। तपाईले होल्ड गर्नुभयो भने 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ताभित्रमा तपाईले किनेको मूल्यभन्दा फेरि पनि कम्पनीको मूल्य माथि जान्छ र तपाईले नाफामा बेच्न सक्नुहुन्छ। तर नाफा भन्दैमा फेरि पनि 2%, 4%, 5% नाफा खाएर बेच्नुभयो भने फेरि पनि तपाईले अर्को त्यस्तै कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिला तपाईले आफैलाई लगानीकर्ता हुँ कि कारोबारी हुँ भनेर प्रष्टसँग छुट्याएर मात्रै लगानी गर्नुहोला। जस्तो कि तपाई लगानीकर्ता हो भने कम्तीमा पनि 15-20% नाफा नभइकन मैले खरिद गरेका कम्पनीहरू म बिक्री गर्दिन भनेर अठोट गर्नुहोस् र यो बुलिस बजारमा तपाईले खरिद गरेको कम्पनी यदि वित्तीय अवस्था राम्रो भएको मजबुत कम्पनी छ भने 15-20 देखि 25% पक्कै पनि तपाईलाई नाफा दिने हिसाबमा माथि बढ्छ नै। सकेसम्म राम्रा कम्पनीहरूको लाभांश खानको लागि लगानी गर्नुहोस्। लाभांश घोषणा गर्नु अघि नै तपाईका कम्पनीहरू 15, 20, 25%ले बढेछन् भने ती कम्पनीहरूलाई तपाई बेचेर पुँजीगत नाफा पनि खान सक्नुहुन्छ। अर्कोतिर तपाईले कारोबारी हुने कि नहुने, तपाई बिल्कुल नयाँ लगानीकर्ता हो भने तपाई कारोबारी गर्न सक्दै सक्नुहुन्न। कारोबार गर्नको लागि कम्तीमा पनि केही वर्षको अनुभव चाहिन्छ। म पनि आज केही वर्ष 5, 7, 10 वर्षको अनुभवबाट केही कारोबार गर्ने गर्छु। कारोबार गर्दा कोही पनि व्यक्ति 100% सफल हुन सक्दैन। त्यसमा पनि साना लगानीकर्ता र विशेष गरेर नयाँ लगानीकर्ताहरू जो सूचनाबाट टाढा रहन्छन् तिनीहरूले कारोबार गरेर नाफा कमाउने सम्भावना कमजोर हुन्छ। केही साथीहरूले मलाई सोध्नु भएको छ कि म ऋण गरेर लगानी गरौँ कि नगरौँ। नयाँ साथीहरूले बिल्कुलै ऋण गरेर सापटी लिएर, अल्पकालको सापटी लिएर ऋण गरेर महँगो ब्याजदरको पैसा लिएर बजारमा लगानी नगर्नुहोला। अहिलेको अवस्थामा तपाईँ आफ्नो बचत, आफ्नो सम्पत्ति प्रयोग गरेर लगानी गर्न सक्नुहुन्छ। तर तपाईँ अनुभवी हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ऋण लिएर, अल्पकालको ऋण लिएर, दीर्घकालको ऋण लिएर पनि सेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ। तर तपाईँ कारोबारी होइन, लगानीकर्ता हो भने जोखिम मोलेर ऋण लिएर लगानी गर्नुभन्दा पनि बचत र आफ्नो सम्पत्ति प्रयोग गरेर मात्रै लगानी गर्नुहोस्। तपाईँ नयाँ लगानीकर्ता हो, बजारमा छिर्न आँट्दै हुनुहुन्छ भने तपाईँको सम्पत्तिको सीमित हिस्सालाई मात्रै बजारमा प्रयोग गर्नुहोला। बजार रातारात कमाउने स्थान हो भनेर ठुलो सम्पत्तिको हिस्सा लिएर बजारमा छिर्नुभयो भने कमाउने सम्भावना कम हुन्छ। कमाउँदा त खुसी नै प्रदान गर्छ, तर घाटामा जानुभयो भने तपाईँको बिल्लीबाट हुन सक्छ। विचार गरेर मात्रै लगानी गर्नुहोला। मैले तपाईहरुलाई भन्नै पर्ने अर्को कुरा, तपाईको सम्पत्तिको सानो हिस्सा मात्रै लिएर बजारमा छिर्नुहोला। बजारमा केही जोखिम बढेको छ, त्यसैले सम्पत्तिको ठुलो हिस्सा लिएर अहिले बजारमा छिर्ने समय छैन। धेरै नयाँ लगानीकर्ता साथीहरू बजारमा छिर्ने बित्तिकै प्राविधिक ज्ञान लिनको लागि प्राविधिक विश्लेषण कहाँ जाने गर्नुहुन्छ। कस्ता साथीहरूले प्राविधिक ज्ञान लिने, कस्ता साथीहरूले प्राविधिक ज्ञान नलिने, प्राविधिक विश्लेषणको ज्ञान नलिने। जो लगानीकर्ता मित्रहरू लामो समयको लागि बजारमा लगानी गर्दै हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, उहाँहरूलाई प्राविधिक विश्लेषणको प्राविधिक तालिम लिएर लगानी गरिराख्नुपर्ने जरुरत छैन। लामो समयको लागि लगानी गर्ने लगानीकर्ताले बजार केही घटेको बेलामा राम्रो वित्तीय अवस्था भएका, राम्रो प्रतिफल दिन सक्ने कम्पनीहरू आँखा चिम्लेर किनेर लगानी गरेर छोड्दा हुन्छ। तर यदि तपाईँ केही अनुभवसहित बजारमा कारोबार गर्ने हिसाबले छिर्नु भएको छ भने प्राविधिक ज्ञान पनि लिन सक्नुहुन्छ। प्राविधिक ज्ञान के को लागि लिने भन्दाखेरि जसले केही दिन, केही हप्ता र केही महिनाभित्र नै किनेको सेयर बिक्री गर्न चाहनुहुन्छ भने मात्रै तपाईले प्राविधिक विश्लेषकहरूसँग गएर प्राविधिक तालिम लिने हो। यो कुरामा तपाईहरू क्लियर हुनुहोला। तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ, नयाँ लगानी गर्दै हुनुहुन्छ, लामो समयको लागि लगानी गर्नुहुन्छ भने तपाई प्राविधिक सिप लिएर लगानी गर्न थाल्नुभयो भने तपाई दुविधामा पर्नुहुन्छ, तपाई भ्रममा पर्नुहुन्छ। यो कुरामा क्लियर हुनुहोला। तेस्रो कुरो, बजारमा भएका कस्ता कम्पनीहरूमा लगानी गर्ने। यसमा पनि तपाईले सबैभन्दा पहिला आफू कुन कुन मार्काको लगानीकर्ता हौँ तपाईले आफैलाई छुट्याउनुपर्छ। तपाई नयाँ हो, तपाई लगानी गर्न चाहनुहुन्छ भने तपाईले छान्ने कम्पनीहरू भनेको धेरै प्रतिफल दिने, वित्तीय विवरणहरू अनुसार राम्रो सूचकाङ्क भएका, इपिएस धेरै भएका, डिस्ट्रिब्युटेबल प्रफिट धेरै भएका, बोनस हिस्ट्रीहरू राम्रो भएका कम्पनीहरूमा तपाईले लगानी गर्नुपर्छ। होइन, तपाई कारोबारी हो, तपाई ट्रेड गर्न चाहनुहुन्छ भने वित्तीय अवस्था राम्रा भएका कम्पनीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ, वित्तीय अवस्था कमजोर भएका कम्पनीहरूमा पनि तपाई लगानी गर्न सक्नुहुन्छ। किन, कसरी भन्दाखेरि ट्रेन्ड हेरेर कमजोर वित्तीय अवस्था भएका कम्पनीबाट पनि मनग्गे नाफा लिएका छन्। तर होइन, तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ, तपाईँ ट्रेड गर्न सक्नुहुन्न भने अत्यन्तै कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूमा तपाईँले हात हाल्नै हुन्न। तपाईँले लगानीको हिसाबमा वित्तीय विवरणहरू राम्रा भएका मजबुत कम्पनीहरू मात्रै तपाईँले लगानी गर्नुपर्छ। यति कुरा ध्यान दिनुहोला। अर्को कुरा, बजार हल्लामा कुद्ने कि नकुद्ने। फलानु कम्पनीको फलानु ब्याङ्कको फलानु ब्याङ्कसँग मर्जर हुँदैछ, फलानुले हकप्रद सेयर निकाल्दैछ, फलानु कम्पनीको यति सेयर सम्पत्ति बेचेर यति इपिएस आउँदैछ अरे भन्ने हल्लाको पछाडि को कुद्ने को नकुद्ने। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ विशेष त, अथवा तपाईँ पुरानै लगानीकर्ता हुनुहुन्छ तर तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्न, तपाईँ लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने अल्पकालमा कुनै कम्पनी कुनै कम्पनीसँग मर्ज हुँदैमा तपाईँको लागि त्यो कुनै नौलो खबर होइन। दीर्घकालमा त्यसले केही पनि फरक पार्न सक्दैन। कुनै कम्पनीले दीर्घकालमा हकप्रद जारी गर्दा र नगर्दा तपाईँ लगानीकर्ता हो, लामो समयको लगानीकर्ता हो भने त्यो हकप्रद, ती मर्जरहरू, ती एक्विजिसन एक्वायरहरूले तपाईँको लगानीलाई खासै फरक पार्दैनन्। त्यही भएर नयाँ लगानीकर्ताहरूले कुनै पनि ब्याङ्क होस्, कुनै कम्पनी होस्, त्यसको मर्जरको हल्ला, त्यसको हकप्रदको हल्लामा तपाईँहरूले लगानी गर्दै गर्नुहुन्न। तर तपाईँ ट्रेडर्स हुनुहुन्छ, तपाईँ कारोबारी हुनुहुन्छ भने अल्पकालमा जति सक्दो सूचना चाँडो पाउनुहुन्छ, सूचना अनुसार तपाईँले किनेर सम्बन्धित कम्पनी किनेर राख्न सक्नुभयो भने तपाईँको डिम्याट एकाउन्टमा सो कम्पनीको सेयर आउने बित्तिकै केही नाफा भएमा नाफा भएको नाफा बुक गरेर बिक्री गर्न सक्नुहुन्छ। होइन, हल्ला झुठा रहेछ भने पनि तपाईँ आफ्नो लगानी बराबर सामामा पनि बेच्न सक्नुहुन्छ र झुठा लगानीको कारण समाचार झुठा हल्लाको सत्यता बाहिरिसकेपछि कम्पनी केही घाटा, तपाईँले किनेको मूल्यभन्दा मूल्य केही घटेमा तपाईँ स्टप लस गरेर पनि तपाईँले निस्कनुपर्छ। यो कारोबारीको लागि मात्रै हो। लगानी गर्दै हुनुहुन्छ भने यस्ता हल्लाका पछाडि लागेर लगानी झुकिएर पनि नगर्नुहोस्। पहिले आफू कुन दर्जाको लगानीकर्ता हुँ निर्क्योल गरेर मात्रै यस्ता हल्लाहरूको पछाडि लाग्नुहोस्। धेरै साथीहरू सेयर किन्नुहुन्छ, वर्षौं वर्ष होल्ड गरेर राख्नुहुन्छ। तपाईँहरू जस्ता लगानीकर्तालाई यस्ता मर्जर, यस्ता हकप्रदका हल्लाले केही फरक पार्दैन। आज हकप्रद दिने कम्पनी हकप्रदको नाममा 50% 100% नै मूल्य वृद्धि भए पनि तपाईँले बेचेर नाफा गर्न सक्नुहुन्न भने त्यो हकप्रद भरेर हकप्रद तपाईँको खातामा आउँदा नआउँदा फेरि तपाईँको लगानी जे थियो कुरो त्यहीँ पुग्छ। त्यही भएर यस्ता हल्लाहरूका पछाडि लाग्ने भनेको ट्रेडर्सले मात्रै हो। तपाईँ लगानीकर्ता हो, तपाईँ नयाँ लगानीकर्ता हो, तपाईँ तुरुन्तै किनेको सेयर बिक्री गर्न सक्नुहुन्न, तपाईँ किनेकै दाममा बिक्री गर्न सक्नुहुन्न, तपाईँ स्टप लस गर्न सक्नुहुन्न भने यस्ता हल्लाका भरमा लगानी नगर्नुहोस्। अर्को कुरो, सधैँ मजबुत कम्पनीमा मात्रै लगानी गर्ने कि कमजोर वित्तीय अवस्था भएको कम्पनीमा पनि लगानी गर्ने? यो सवाल धेरै साथीहरूले मलाई सोध्नुहुन्छ। मेरो उत्तर के छ भने, तपाईँ लगानीकर्ता हो, तपाईँ ट्रेडर होइन, तपाईँ कारोबारी होइन भने तपाईँले कमजोर वित्तीय अवस्था भएका भविष्यमा नाफा होला भनेर कल्पना मात्रै गरेर अहिले किनिएका सेयरहरू, घाटामा गएका कम्पनीहरू, एकदमै न्यून आय भएका कम्पनीहरू तपाईँ लगानीकर्ता हो भने तपाईँले त्यस्ता कम्पनीहरूमा लगानी गर्नु हुँदैन, बिल्कुलै लगानी गर्नु हुँदैन। होइन, तपाईँसँग अनुभव छ, तपाईँ कारोबारी हो, तपाईँ ट्रेड गर्न सक्नुहुन्छ भने अल्पकालको लागि कमजोर वित्तीय सूचकाङ्कहरू भएका कम्पनी पनि छोटो समयको लागि खरिद गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँसँग लामो अनुभव चाहिन्छ। मौकामा नाफा बुक गर्न सक्नु भएन भने, मौकामा स्टप लस गर्न सक्नु भएन भने त्यस्ता कमजोर वित्तीय अवस्थाका कम्पनीहरूले तपाईहरुलाई चुर्लुमा डुबाइदिन्छ। यति कुरामा ख्याल गर्नुहोला। अर्को, राइट सेयरको हल्ला र सूचनामा लगानी गर्ने कि नगर्ने कुरो घुम्दै फिर्दै त्यही आउँछ। तपाई कारोबारी हो कि लगानीकर्ता हो? तपाई लगानीकर्ता हो भने हकप्रद र अन्य खालका हल्ला र सूचनाका पछाडि तपाई लाग्नु हुँदैन। तपाई लगानीकर्ता हो भने, तपाईले लामो समयको लागि लगानी गर्नुभएको हो भने। तर तपाई ट्रेडर्स हो, तुरुन्तै नाफा बुक गर्न सक्नुहुन्छ, सूचनामा तपाईको पहिलो पहुँच छ, तुरुन्तै ट्रेड गर्न सक्नुहुन्छ र घाटा भएमा सानो स्टप लस गरेर तपाई बाहिर निस्किन सक्नुहुन्छ भने हल्लाका पछाडि र राइटका पछाडि पनि लाग्न सक्नुहुन्छ। तर यसको लागि तपाईसँग लामो अनुभव चाहिन्छ। तपाई 2 महिना भयो बजार छिर्नुभएको, 4 महिना भयो बजार छिर्नुभएको, सालभर भयो बजार छिर्नुभएको भने तपाईले ट्रेड गर्न सक्नुहुन्न। तपाईलाई के लाग्न सक्छ भने होइन, मैले त फलानु कम्पनी किनेको थिएँ, मैले चन्द्रागिरी हिल त मैले 1800 1900मा किनेर 2700-2800मा फालेको, मैले फलानु कम्पनी त मैले 50% 60% नाफा गरेर बेचेको, यो किन सक्दिनँ भन्ने भ्रम पालेर तपाईले बिना अनुभव ट्रेड गर्नुभयो भने तपाई डुब्नुहुन्छ। 10वटामा 1-2वटा कम्पनीमा ट्रेड गरेर सफलता हात पारो भन्दैमा ट्रेडर्सले पैसा कमाउन सक्दैन। यो कुरामा तपाईले एकदमै क्लियर हुनुपर्छ। अर्को कुरो, हकप्रद सेयर, बोनस सेयर र नगद लाभांश, यी तीनवटा मध्ये कुन चाहिँ लगानीकर्ताको लागि सबैभन्दा राम्रो भनेर मलाई धेरै लगानीकर्ता साथीहरूले सोध्नु भएको छ। अब हाम्रो पुँजी बजारमा हकप्रद भनेपछि मरिहत्ते गरेर हकप्रदको पछाडि कुद्ने चलन छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा भन्ने हो भने हकप्रद दिने कम्पनीहरूसँग लगानीकर्ताहरू तर्सिन्छन्। कमजोर कम्पनीहरूले पुँजी वृद्धि गर्नु परेमा, पुँजी कोष बढाउनु परेमा, पुँजी कोष बढाउने उनीहरूसँग नाफा हुँदैन, बोनस सेयर दिएर पुँजी बढाउने उनीहरूसँग रिजर्भ हुँदैन। उनीहरूको सबैभन्दा सजिलो र उत्तम विकल्प भनेको लगानीकर्ता सेयर होल्डरहरूलाई राइटको नाममा पैसा तिर्न आऊ भनेर कल गरेको कल अर्डर हो हकप्रद भनेको। हामीले यो बुझ्न सकेका छैनौँ। हकप्रद दिने कम्पनी सबैभन्दा कमजोर कम्पनीहरू हुन् जो आफ्नै पुँजी बढाउन पनि आफ्नै नै कमाइबाट सक्षम छैनन्। त्यस्ता कम्पनीहरूको जबसम्म हामी पछि दौडन्छौँ, दौडने लगानीकर्ताहरू डुब्छन्। अघिल्लो भूल बजारमा ग्रिन डेभलपमेन्ट ब्याङ्कले 400% हकप्रद घोषणा गरेको थियो। अत्यन्तै कमजोर वित्तीय अवस्था भएको ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 400% हकप्रद घोषणापछि झन्डै 1000-1200 रुपियाँ पुगेको थियो। त्यो हकप्रद जो लगानीकर्ताले हकप्रद भर्नुभयो, पैसा तिर्नुभयो, त्यो हकप्रद सेयर उहाँहरूको खातामा जम्मा भएपछि बिक्री गर्ने बेलामा 100 रुपियाँभन्दा बढीमा बिकेन। यो कुरा हामीले मनन गर्नुपर्छ। हकप्रद भनेको हकप्रदको पछाडि को कुद्ने? त्यही सर्ट टर्म ट्रेडर्स, जसले नाफा पनि तुरन्तै नाफामा पनि बेच्न सक्छ, सामाको सामामा पनि बेच्न सक्छ र घाटा खाएर पनि बेच्न सक्छ। त्यस्ता कारोबारीहरू चाहिँ हकप्रद पछि कुद्ने। किन कुद्ने भन्दा तपाईहरूको मूर्ख्याई, तपाईहरूको बेवकुफीलाई भजाउनको लागि केही टाठाबाटा कारोबारीहरूले हकप्रद घोषणा हुने बित्तिकै, हकप्रद घोषणा अगाडि नै ठुलो मात्रामा इनसाइडर सूचनाको आधारमा हकप्रद घोषणा गर्ने कम्पनीका धेरै सेयरहरू कर्नरिङ गरेर राखेका हुन्छन्। टाठाबाठा सूचनामा पहुँच नहुने कारोबारीहरूले हकप्रद घोषणा भएपछि केही महँगो मूल्य तिरेर हकप्रद दिने कम्पनीको सेयर उठाउँछन्।
तपाईहरू सानो लगानीकर्ता, नयाँ लगानीकर्ताहरूलाई के भान हुन्छ भने यो हकप्रद भनेको के न के ठुलो कुरा हो, यसले त अब मेरो लगानीलाई कति न माथि पुर्याइदिन्छ भनेर उनीहरूले टुप्पोमा पुगाएका हकप्रद दिने कम्पनीहरू किन्नुहुन्छ र तपाईहरू लास्टमा नयाँ लगानीकर्ताले मात्रै त्यो हकप्रद भर्नुहुन्छ। टाठा बाठा र ठुला लगानीकर्ताले हकप्रद भर्नु अगाडि नै तपाईहरूलाई बेचिसक्नु भएको हुन्छ र हकप्रद सेयर तपाईको खातामा आइपुग्दाखेरि यदि बुलिस बजार सुरु भयो भने त तपाईको सामानै उब्छ। यस कारणले नयाँ लगानीकर्ताले कहिल्यै पनि हकप्रदको पछाडि दौडनु हुँदैन। हकप्रद दिने कम्पनी कमजोर कम्पनीहरू हुन्। बोनस सेयर कुन कम्पनीले दिन्छ? औसत कम्पनीहरू जसले राम्रै नाफा कमाइरहेका छन्, उनीहरूको रिजर्भ पनि बढेको छ र पुँजी बढाउन अनिवार्य भएमा त्यस्ता कम्पनीहरूले बोनस सेयर दिन्छन्। बोनस सेयर दिँदैमा लगानीकर्ता अथवा सेयर होल्डरलाई नाफा हुने होइन। बोनसको मूल्य समायोजन भइसकेपछि मूल्य त अटोमेटिकल्ली समायोजन भएर त्यही ठाउँमा आइपुग्छ, तपाईलाई हिसाबमा केही पनि फाइदा भएको हुँदैन। तर पनि हाम्रो देशमा बोनस सेयर दिने कम्पनीहरूको पनि चार्म राम्रै छ। मेरो नजरमा हकप्रद घोषणा गर्ने कम्पनी र हकप्रद भन्दा बोनस घोषणा गर्ने कम्पनी र बोनस सेयर धेरै उत्तम हो। बोनस दिने कम्पनीमा लगानी गर्नु उत्तम हो। बाँकी रह्यो लाभांश, नगद लाभांश। नगद लाभांश दिने कम्पनीहरू कस्ता कम्पनी हुन्? नगद लाभांश हत्तपत्त कम्पनीहरूले दिन सक्दैनन्, किनकि नगद लाभांश दिने कम्पनीहरूको वित्तीय अवस्था अत्यन्तै मजबुत भएको हुनुपर्छ। वास्तविक रिटर्न भनेको नगद लाभांश नै हो। हुनुपर्ने सबैभन्दा राम्रा कम्पनी र सबैभन्दा लगानीकर्ताको रोजाइमा पर्नुपर्ने कम्पनीहरू भनेका नगद लाभांश दिने कम्पनीहरू हुनुपर्ने हो र हुनुपर्छ। तर हाम्रो पुँजी बजारमा नगद लाभांश जो हाम्रो खल्तीमा आउँछ, जसले हामी दसैँ मान्न सक्छौँ, जसले हामी हाम्रा आवश्यकताहरू पुरा गर्न सक्छौँ, त्यस्तो नगद लाभांशलाई चाहिँ हामीले आजसम्म अन्डर इस्टिमेट गरिरहेका छौँ। हामीले भविष्यमा नगद लाभांश दिन सक्ने कम्पनीहरूलाई रोजाइमा पार्यौँ भने हाम्रो बजारको गलत ट्रेन्डलाई हामी सही ट्रेन्डमा लान सक्छौँ। यो कुरामा हामीले चनाखो हुनुपर्छ। वास्तविक प्रतिफल भनेको नगद लाभांश मात्रै हो र सबैभन्दा राम्रा कम्पनी भनेको नगद लाभांश दिने कम्पनीहरू हुन्। यो कुरा हामीले विचार गर्यौँ भने हामी लगानीकर्ता जबसम्म सुध्रदैनौँ कम्पनीहरू सुध्रनेवाला छैनन्। आज हकप्रद कस्ता कम्पनीलाई जरुरी छ? आज हकप्रद वास्तवमै पुँजी र पुँजी कोष कम भएका कम्पनीलाई हकप्रद जरुरी हुनुपर्ने हो। त्यस्ता कम्पनीहरू कुन होलान् त भनेर अहिले हाम्रा लिस्टेड कम्पनीहरू हेर्ने हो भने माइक्रो फाइनान्सलाई बाहेक साँच्चै पुँजीको जरुरी भएर कार्य सञ्चालन गर्नै बाधा पर्ने गरी बाँकी क्षेत्रमा पुँजी बढाउनु पर्ने त्यत्रो जरुरी देखिँदैन। माइक्रो फाइनान्सलाई त राष्ट्र ब्याङ्कले हकप्रद घोषणा गर्न लगाम लगाएको छ। मर्जर गरेर आऊ, संख्या घटाऊ, हकप्रदको विषयमा पछि सोचौँला भनेर राष्ट्र ब्याङ्कले ताला लगाइदिएको छ। अलिकति उत्ताउला बिमा कम्पनीहरू, केही बैंकिङ क्षेत्रका कम्पनीहरू पनि राष्ट्र ब्याङ्कको स्वीकृति नै नलिकन केही माइक्रो फाइनान्सहरू पनि हकप्रद घोषणा गर्दैछन् अल्पकालमा मूल्यमाथि खेल्नको लागि। यस्ता कुराहरूमा चनाखो भएर लाग्नुहोला। अर्को एउटा हाम्रो गलत बिहेभियरको कारणले।